नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कवीन्द्र बुर्लाकोटी। उहाँ कार्यवाहक महामन्त्री हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका। विकसित पछिल्लो राजनीतिक घटनाक्रमसँगै राष्ट्रिय स्वतन्त्र पार्टी जब जन्म भयो त्यसबेला जुन खालको चर्चा परिचर्चा हुन्थ्यो, पछिल्लो समयमा झन चर्चा परिचर्चाले शिखर चुमेको म महसुस गर्दछु। आज कवीन्द्र बुर्लाकोटीसँग उहाँले विगतमा जब राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भएको थिएन त्यसबेला उहाँले केही विषयहरू उठान गर्नुहुन्थ्यो। अर्थात् उहाँको प्राथमिकतामा के पर्दथ्यो भने व्यक्ति दलीय राजनीतिभन्दा, दलीय स्वार्थभन्दा अलि माथि उठ्नुपर्छ र देशमा जुन ढङ्गको व्याप्त भ्रष्टाचार छ यसलाई नियन्त्रण अर्थात् उन्मूलन गर्नका लागि, समाप्त गर्नका लागि दबाव पनि सिर्जना गर्नुपर्दछ। मूलत पुराना राजनीतिक दलहरू जो लामो समयदेखि नेपालको राजनीतिमा छाएका छन्, भ्रष्टाचारको मूल कारण यी हुन्। यस्तो सोचका साथ राष्ट्रिय युवा सङ्घ त्यसको महासचिवको रूपमा जिम्मेवारीमा समेत रहेर सडकमा प्रदर्शन गर्ने, दबाव सिर्जना गर्ने यावत कामहरू पनि गर्नुभएको थियो। अर्थात् दलीय राजनीतिभन्दा स्वतन्त्र ढङ्गले माथि उठ्नुपर्छ, त्यसो हुँदा मानिस दबाव सर्जक बन्न सक्छ। सायद यस्तो मान्यता कवीन्द्र बुर्लाकोटी राख्नुहुन्थ्यो। तर पछिल्लो समयमा आजभन्दा 2 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भयो र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ आबद्ध हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर संसदमा चौथो ठुलो दलको रूपमा छ। संसदमा यसले दुई पटक संसदमा प्रतिनिधित्व गरेपछि दुई पटक प्रारम्भमै गयो, सरकारमा सामेल भयो र फेरि अर्को पटक पनि रह्यो। अर्थात् पुष्पकमल दाहालको नेतृत्वमा दुई दुई पटक यो सरकारमा सामेल भयो। मानिसले आलोचना पनि गरे। अब पछिल्लो घटनाक्रमसँगै जोडेर ल्याउँदा नेपालको राजनीतिमा कैयौँ उतार चढावहरू तपाईँ हामी देखिरहेका छौँ। त राष्ट्रिय स्वतन्त्र पार्टी अब के गर्दैछ त, कसरी सोचिरहेको छ, आम मानिसले राख्ने धारणालाई राष्ट्रिय स्वतन्त्र पार्टीले कुन ढङ्गले हेरेको छ? कार्यवाहक महामन्त्री कवीन्द्र बुर्लाकोटीसँग आज म विश्लेषणात्मक र सूचनामूलक कैयौँ ती आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हस्, धन्यवाद सर।
अब म कहाँबाट प्रारम्भ गरेँ तपाईँसँग भने, पढे लेखेको मानिस अघि तपाईँ फाइनेन्समा मास्टर्स गर्नुभएको छ, स्नातकोत्तर। तपाईँले युथहरूको तर्फबाट प्रतिनिधित्व गर्दै विभिन्न गतिविधिमा सामेल भएको, दबाव सर्जकको रूपमा काम गरेको, तपाईँलाई अवसर क्यानाडामा रेसिडेन्सियल भिसाको सम्पूर्ण अवसर हुँदाहुँदै पनि, अर्थात् त्यहाँ बस्ने अवसर हुँदाहुँदै पनि त्यहाँ प्रतिनिधित्व गर्नुभयो, तर त्यहाँ बस्नु भएन, यहीँ केही गर्नुपर्छ यस्तो सोचका साथ एउटा प्रयत्नमा लाग्नुभयो। तर यसो घटनाक्रम हेर्दा तपाईँको पार्टी, जुन पार्टीमा तपाईँ आबद्ध हुनुभयो, अहिले कार्यवाहक महामन्त्री हुनुहुन्छ, मूलत जिम्मेवारी सहायक महामन्त्री होइन, त यो पार्टीप्रतिको जुन खालको आकर्षण, मानिस क्रेज भन्छ नि होइन, जुन खालको आकर्षण थियो, यो पटक पटक दुई दुई पटक सरकारमा गयो। पुष्पकमल दाहाल प्रचण्ड, जसको पार्टी डिक्लाइनिङको फेजमा छ, एकपछि अर्को ओह्रालो यात्रामा छ, अनि तपाईँको यसैसँग जोडिन्छ तपाईँको पार्टी सभापति रवि लामिछाने उप कैयौँ प्रश्नहरू उठे, जस्तै सहकारीको विषय उठ्यो, नागरिकताको विषय उठ्यो, पासपोर्टको प्रकरण उठ्यो र कैयौँ अरू यस्ता प्रश्नहरू पनि छन् उहाँसँग जोडिएका र कैयौँ नेताहरूका कुराहरू पनि उठे। यसले तपाईँहरू अब विकल्पको रूपमा रहनु भएन, त्यसकारण अरू थप विकल्प खोज्नुपर्ने भयो।
निराश बनायो हामीलाई भन्छन् शुभेच्छुकहरू, तपाईँहरूका भोटर्सहरू। कसरी हेर्नुहुन्छ? जुन प्रश्न मैले उठान गरेँ यो जनजनमा चर्चा बहस छलफल भएको प्रश्न हो। सुनौ त तपाईँका कुरा।
पहिलो त हामीले पार्टी स्थापना गर्दाखेरिको जुन राजनीतिक अवस्था थियो त्यो व्याख्या गरिराख्नु परेन। त्यस पछाडि हामी करिब चाहिँ 3-4 महिनाकै दौरानमा चुनावमा होमियौँ। एउटा उत्सर्गको आकर्षण आम नागरिकमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति थियो र त्यसलाई कायम राख्दै चाहिँ हामीले दिन पर्ने धक्का दिन सक्छौँ कि भन्ने हिसाबले र त्यो सँगसँगै चाहिँ हामीलाई मत दिएको आम नागरिकको मत त जाऊ र परिवर्तन गर, काम गर भन्ने नै हो, होइन?
झन्डै 11.5 लाख तपाईँहरूलाई
11.5 लाख मतको चाहिँ आशय भनेको जाऊ र परिवर्तन गर, काम गर भन्ने नै हो र त्यसलाई सम्मान गर्न पर्छ भन्ने हिसाबमा हामी सरकारमा गयौँ। र त्यो सरकारबाट बाहिरिने क्रममा अब चाहिँ सबैलाई अवगत छ कि पार्टी सभापतिज्यूको नागरिकता को चाहिँ कुरा आयो र वंशजको नागरिक देशमै जन्मे हुर्किएको र एउटा क्षणिक समयको लागि विदेशमा जाँदाखेरि चाहिँ प्राप्त गरेको विदेशी पासपोर्ट बुझाइसकेपछि पनि फेरि त्यसमा गोलमटोल हुँदै आएर उहाँको चाहिँ नागरिकता खारेज गरिवरी अनागरिक बनाइयो। त्यसपछि हामी सरकारमा बाहिरिने चाहिँ त्यो स्वाभाविकै पनि हो। र त्यसपछि उपनिर्वाचन भयो। उपनिर्वाचनमा व्यापक जनलहर रह्यो। चितवन र तनहुमा त्यो चाहिँ हैन यथार्थ छ।
यथार्थ हो त्यो।
र त्यस पछाडि चाहिँ हामी प्रतिपक्षमै लोकप्रिय मतका साथ चाहिँ अत्यधिक मतका साथ त्यसपछि हामी चाहिँ प्रतिपक्षमै रहेर रचनात्मक भूमिका निर्वाह गरिराखेका थियौँ।
लोकप्रिय मतका साथ दुवै ठाउँमा जितेको देखियो।
र फेरि मुलुकको आवश्यकताको कारणले गर्दाखेरि सरकारमा सँगै गएर काम गर्नुपर्छ भन्ने अरू दलहरूले पनि चाहिँ कुरा गरिसके पछाडि हो, काम गर्ने नै हो र काम गर्नकै लागि हामी राजनीतिमा आएको हो। त्यो एउटा परिवर्तनको जुन हुटुटी छ त्यसलाई चाहिँ सरकार मार्फत सम्बोधन गर्न सकिन्छ भन्ने एउटा लागेर हामी पुनः सरकारमा गयौँ। पछिल्लो समय त्यही सरकारमा जाने भन्ने सल्लाहमा आएका दलहरूबाटै चाहिँ फेरि सरकार चाहिँ ढाल्ने चाहिँ कामहरू भयो र त्यो अहिले हामीले त्यो सरकारबाट बाहिरिएर पुनः चाहिँ रचनात्मक प्रतिपक्षको राजनीतिमा लागिसके पछाडि दुईटा महत्त्वपूर्ण पाटो हुन्छ। आइदर सरकारमा बसेर चाहिँ राम्रो काम गर्ने, सरकारमा बस्दाखेरि सुशासन कायम गर्न प्रयत्न गर्ने, भ्रष्टाचार विरुद्धको चाहिँ एउटा अभ्यास गर्ने र देशभरिका सबै संयन्त्रमा जो चाहिँ एउटा दलीय राजनीतिकरण छ त्यसलाई चाहिँ अन्त्य गरेर चाहिँ एउटा काम हुने वातावरण लिएर आउने, होइन? व्यावसायिक कुराहरू भयो, सरकारी संयन्त्रको कुराहरू भयो, शिक्षाको कुराहरू, स्वास्थ्य, यसलाई चाहिँ दलीय राजनीतिबाट बाहिर निकालेर व्यावसायिक एउटा चाहिँ काममा लगाउने भन्ने कुरा एउटा। र अर्को सँगसँगै चाहिँ प्रतिपक्षमा रहँदाखेरि रचनात्मक प्रतिपक्षको आम नागरिकको आवाजलाई बुलन्द गर्ने प्रतिपक्षको भूमिकामा रहने भन्ने हिसाबमा पुनः हामी आइपुगेका छौँ। र अहिले चाहिँ यो केही कारणले चाहिँ अलिकति हाम्रो पपुलारिटी चाहिँ थोरै ओह्रालो लागेको थियो,
त्यो महसुस गर्नु भएको छ, लोकप्रियता घटेको छ,
त्यो महसुस थियो छ, त्यो लोकप्रियता अलिकति जुन यो यसलाई घट्ने भन्दा पनि जुन रफ्तारमा बढ्दै थियो त्यो ग्राफ चाहिँ रोकियो र रोकिसके पछाडि यो चाहिँ दुई तिनवटा कारणहरू हुन सक्छ।
जुन रफ्तारमा बढेको थियो त्यो रोकियो, त्यो रोकियो। के कारण रोकियो जस्तो लाग्छ तपाईँलाई?
एउटा चाहिँ हाम्रो कस्तो छ भने एकदमै छिटो रिजल्ट चाहिने, हामीलाई त तत्कालै रिजल्ट दिइहाल्नु पर्ने त्यो खाले मानसिकता छ। किनभने चाहिँ यो त चाहिँ एउटा निवेदन पेश गर्यो आज भने चाहिँ तपाईँको त्यसको छिनोफानो आजै भोलि नै हुनुपर्छ भन्ने एउटा मानसिकता छ। त्यो मानसिकता भनेको राजनीतिमा पनि चाहिँ सरकारमा गएपछि त गर्नु पर्यो नि भन्ने छ। जबकि तपाईँको चाहिँ पछिल्लो तपाईँको 30-40 वर्षदेखि जकडिएको चाहिँ राजनीतिकरण भएको एउटा संयन्त्रलाई राम्रोसँग सुधारेर काम गर्नुपर्ने बाध्यता होइन। विशेष गरी यो कर्मचारी संयन्त्र चाहिँ अहिले हामी सरकारमा गइसकेपछि अनुभूति भयो कि त्यहाँ चाहिँ हरेक कर्मचारीलाई कुनै न कुनै दलको ट्याग लगाइएको हुँदो रहेछ होइन। त्यो त्यहाँ एक दुई दिन बस्दै गर्दाखेरि त्यो कर्मचारीको बारेमा सोध्दै गऱ्यो, उहाँ त यतातिर नजिक यता लेबी बुझाउनुहुन्छ, यता यो गर्नुहुन्छ, यो गजबको चाहिँ अनुभव होइन हो भन्ने।
कर्मचारी लेबी बुझाउँछन् पार्टीलाई,
अब यो खाले संयन्त्रलाई चाहिँ शुद्धिकरण गरेर सबैलाई मुलुक निर्माणमा चाहिँ एउटा ऐक्यबद्ध गर्ने एउटा अभियान त्यति सजिलो थिएन। त्यो कारणले हामीले विगतको 4 महिना सरकारमा बस्दाखेरि गरेको प्रयत्नहरूलाई हेर्ने हो भने हाम्रो चारवटै मन्त्री, जुन चारवटा मन्त्रालय हामीले सम्हालेका थियौँ, त्यो चारवटै मन्त्री मन्त्रालयहरूको चाहिँ कार्यप्रगति गजबको छ। त्यो नदेखि
नतिजा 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 के आयो त? जस्तै भन्नुहोस् न, यो करप्सनको कुरा छ, सहकारीको कुरा छ, कैयौँ मानिसले तपाईँको पार्टी सभापतिलाई के भने भने उहाँ यसलाई अन्यथा नठान्नु होला, सहकारी ठगीमा हुनुहुन्छ उहाँ, र उहाँलाई भनेका, मैले भनेको होइन, मानिसले भनेका, सहकारीमा ठगी कर्ममा उहाँ सामेल हुनुहुन्छ, त्यसको ढाकछोप गर्नका लागि उहाँ त्यसमा पनि गृहमै त्यो प्रहरीलाई आफ्नो नियन्त्रणमा राख्न एक, दोस्रो उहाँका जे जति जस्तो जीबी राई अहिले आयो हामीसँग सम्पर्कमै छ भने जस्तो, तर पक्राउ त परेनन्।
नतिजा यो चाहिँ हजुर हो हो हो।
त्यसै गरी अरू उहाँ उप जो मुद्दा चल्दै थियो, पासपोर्ट नागरिकताकै सवाल उप जो मुद्दा चल्दै थियो, त्यस उप जो महान्यायाधिवक्ताले अहिलेलाई त्यो मुद्दा नचलाउने जो निर्णय गरे त्यो प्रभावमा पारे र पुष्पकमल दाहाल केपी ओलीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नराम्रो गरेर फसाइदिए, सिद्ध्याइदिए, क्रेज खतम गरिदिए र विकल्प काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा उदाउँदै गरेको शक्ति जो मानिसको आकर्षण थियो त्यसलाई समाप्त पारिदिए भन्छन् कि। त के रिजल्ट के आयो? मान्छेले त नतिजा पढ्यो, छोरोले राम्रो पढ्यो अथवा छोरीले राम्रो पढी, पास भएन भने त काम लागेन। त पास कहाँ कहाँ कुन पास नम्बर कुन चाहिँ दिने, कुनमा दिने सुनौ त
अब एउटा चाहिँ हामी कहाँ चाहिँ सम्भावना भएका मानिसहरूलाई सिद्ध्याउनको लागि थुप्रै रणनीतिहरू हुने गर्छ। यसलाई मैले चाहिँ उदाहरण दिइराख्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो एउटा विकल्पमा छिरेर चाहिँ मूलधारमा आउन खोजेको देखिसके पछाडि त्यसलाई हलो अड्काउने प्रयत्नहरू भए र त्यो मध्ये एउटा सहकारीको प्रकरण रह्यो। सहकारीमा जम्मा सहकारी ठग्ने या कुनै पनि ब्याङ्क या सहकारी वित्तीय संस्थाहरू ठग्ने त्यसमा चाहिँ लाग्ने भनेको 5वटा क्याटेगोरीको मान्छेले मात्रै सक्छ। त्यो 5वटा क्याटेगोरी के हो भने त्यसको एउटा त त्यसको सञ्चालक हो एउटा, दोस्रो त्यसको ऋण समिति हो, तेस्रो त्यसको व्यवस्थापक हो, चौथो त्यसको ऋण लिने ठुला ऋणी जो ऋण तिर्दैनन् र त्यस्ता संस्थालाई डुबाउन चाहन्छन् चौथो भयो, र पाँचौँ भनेको बिचौलिया हो। यो बाहेक कसैले पनि वित्तीय संस्था डुबाउन सक्दैन। र हाम्रो सभापति रवि लामिछाने यो पाँचवटै भूमिकामा हुनुहुन्न। अहिले कहाँनिर लर जोडिन्छ भने उहाँ आबद्ध भएको एउटा टेलिभिजनमा लगानी भयो भन्ने कुरा जोडिन्छ।
त्यो सहकारीको।
लगानी त्यो सहकारीको त्यो लगानी भएको कुरा त चाहिँ एउटा त त्यो लगानी नै दिने व्यवस्थापक समिति या ऋण समिति कुन हिसाबले लगानी दिएको छ भन्ने कुरा त्यसको प्रारम्भिक जहाँबाट उद्गम भयो, तपाईँले मुहानमै फोहोर छ भने तल सफा गरेर सम्भव छैन, हैन? त्यो पानी मुहानमा फोहोर छ भने तल त्यसलाई प्युरिफाई गर्छु, त्यहीँ नै पिउन योग्य हुन्छ भन्ने सम्भव छैन। त्यसलाई किन मेसिनमा हाल्नु पर्यो, नत्र त्यो पिउन योग्य हुँदैन। त्यो कारणले गर्दाखेरि सहकारीको आज होइन, सहकारी धेरै चाहिँ वर्ष पहिला नै 12-15 वर्ष अगाडिदेखि नै सहकारीभित्र व्यथितिहरू भयो र सहकारी राम्रोसँग सञ्चालन भएन भन्ने कुरा आइराखेको थियो। त्यसलाई तत्कालीन सरकार, तत्कालीन व्यवस्थापन हेर्ने पक्षहरूले राम्रोसँग नहेर्दाखेरि कुनै सहकारीको सञ्चालन राम्रो भएन भनेर त्यो ऋण गएको पनि छैन, ऋण पनि सम्बन्धित अर्कै व्यक्तिले लिएर अनि त्यसको डिपोजिट मात्रै त्यो सञ्चार माध्यममा भएको जस्तो देखिन्छ, विशेष गरी गोर्खा मिडियामा। त्यो कारणले पाँचवटै क्याटेगोरीमा नपरेको व्यक्ति र उहाँले आफैले ऋण नलिएको व्यक्तिले त्यो सहकारीको रकम हिनामिना गर्यो भन्ने मिथ्या र म यसलाई चाहिँ यो बायोडिग्रेडेबल चाहिँ झ्याङ्लो भन्छु। यो छोपिएको एउटा बिरुवामा चाहिँ तपाईँको चाहिँ कसैले केराको बोक्राले छोपेर त्यसलाई चाहिँ मार्न खोजियो, त्यसलाई चाहिँ गलाउन खोजियो, तर त्यो आफै पानी परेर गल्छ। किन अहिले प्रमाणहरू छैन। यो प्रमाण छैन, गल्ती छैन भने होइन, गल्ती नै गर्नुभएको छैन, त्यो कारणले प्रमाण छैन। कति बहुत के हुन्छ भने गल्ती गरेर प्रमाण नभएको पनि हुनसक्छ, तर यसमा गल्ती नै छैन। किन उहाँ संसदीय छानबिन समिति जो बनेको छ
तर संसदीय जो समिति बनेको छ त्यसले बोलाउने, हावा कावा गर्ने, नाङ्गेझार पार्ने, एक्सपोज गराउने भन्छ नि त।
होइन, त्यो त के छ भने हेर्नुहोस्, संसदीय छानबिन समिति बनेको यत्रो समय भइसक्यो। संसदीय छानबिन समितिमा पनि त केही न केही त नलेज भएका मान्छेहरू त त्यहाँ हुनुहुन्छ। उहाँहरूले हेर्दै गर्दाखेरि कहिलेकाहीँ प्रथम दृष्टिमै चाहिँ गलत देखिन्छ, गलत छ भने अहिले प्रथम दृष्टिमा होइन, पाँचौं दृष्टिमा पनि चाहिँ त्यहाँ त्रुटि नदेखिसके पछाडि रवि लामिछानेको कहीँ हस्ताक्षर पनि छैन, उहाँले कहीँ निवेदन पनि गर्नुभएको छैन, उहाँको खातामा रकम आएको पनि छैन, दिनुहोस् है भनेर सिफारिस पनि भएको छैन भनेपछि यो त तपाईँ आबद्ध भएको, म आबद्ध भएको कैयौँ संस्थाहरूमा चाहिँ ऋणहरू प्राप्त भएको छ होला नि। फेरि ऋण प्राप्त छ भने त्यसको आफ्नै तिर्ने मेकानिजम छ, त्यसको कोल्याटरहरू हुन्छ। कोही पनि व्यक्तिले पनि ऋण लिँदाखेरि कम्तीमा पनि दुई तिनजना त्यहाँ जमानी राखेर ऋण दिने गरिन्छ। एउटा व्यक्तिले त गर्छ भने मैले सापट्टि दिँदा त एक दुईजना साथी राखेर दिन्छु, तपाईँले सापट्टि नि। त्यो एउटा सहकारी संस्था जसले अरबौँको कारोबार गरेको रहेछ, त्यसले त आफ्नो विधि विधान त बनाएको हुन्छ र त्यो विधि विधान अनुसार जाँदाखेरि यो पाँचवटै क्याटेगोरीमा नपर्ने भएको योलाई यो मैले बायोडिग्रेडेबल, यो चाहिँ प्राकृतिक रूपमा दोषी हुनुहुन्न, बिल्कुल दोषी हुनुहुन्न।
त उहाँ दोषी हुनुहुन्न, दोषी हुनुहुन्न। ल मैले तपाईँले भनेको कुरालाई मैले अन्यथा मानिनँ।
यो देशैभरि सहकारी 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 भनेर गलाउन सकिन्छ कि यो लोकप्रियतालाई खस्काउन सकिन्छ कि उनीहरू प्रयत्न हो। त्यो प्रयत्न अहिलेसम्म त्यो सफल भएको छैन, त्यो हुँदैन, त्यो दुर्नियत हो।
त दुर्नियत हो तपाईँको भनाइअनुसार। अब तपाईँ अर्कोमा जानुहोस् त।
हजुर,
अनि नागरिकता र पासपोर्टको सवाल के हो?
नागरिकता र पासपोर्ट, यो नागरिकता र पासपोर्ट कस्तो भने जुन नागरिकता उहाँको वंशजमै लिएको नागरिकता थियो, त्यो वंशजमै लिएको नागरिकता ऐनमा के भनेको छ भने यदि विदेशी नागरिक लिएको छ भने विदेशी नागरिकता त्यागिसके पछाडि स्वतः नेपाली नागरिक कायम हुन्छ भन्ने ऐनमा योभन्दा थप दफाहरू छैन, त्यसमा थप खुलाएको छैन। संविधानमा लेखेको स्पष्ट कुरा छ भने त्योभन्दा तल जान पाइँदैन, ऐनमा लेखेको स्पष्ट कुरा छ भने त्योभन्दा तल गएर चाहिँ नियमावली या कार्यविधिमा ल्याउन सकिन्न। त्यो कारणले स्पष्ट त्यहाँ छ भने त्यो सँगै जोडिएको पासपोर्ट, किनभने पासपोर्ट बिना त नागरिकता बन्दैन, सरी नागरिकता बिना त पासपोर्ट बन्दैन। त्यो नागरिकतासँग जोडिएको पासपोर्ट भएको कारणले गर्दाखेरि त्यो फेरि दुरुपयोग भएको खण्डमा नागरिकता ठिक छ, त्यो अनुसारको पासपोर्ट छ भने त्यो पासपोर्ट दुरुपयोग भयो भने मलाई पनि कानुन लाग्छ, तर त्यो पासपोर्ट दुरुपयोग भएको छैन भने मलाई कानुन लाग्दैन। त्यही सरहको पासपोर्ट भएको कारणले गर्दाखेरि त्यो पासपोर्टमा खास तपाईँ एउटा व्यक्ति कहीँ रुखबाट झरेर लडी नै सक्यो र लडेर ऊ मरि नै सक्यो भने उसको आँखा फुटेको रहेछ भनेर अब आँखातिर जाँदैन मान्छे, किन व्यक्ति मरिसक्यो। मूल उत्पत्ति हुने नागरिकता नै खारेज गरेर नयाँ नागरिकता लिइसकेपछि नयाँ नागरिकता लिने बेलामै उहाँले मेरो पुरानो पासपोर्ट यो नागरिकतासँग जोडिएको पासपोर्ट पनि छ भनेर उहाँले पासपोर्ट विभागलाई बुझाइसक्नु भएको छ, स्पष्ट बुझाउनु भएको छ, होइन?
तर सर एउटा क्लियर गरिदिनुहोस्, यो दर्शकको चासोको विषय हो।
हो, मलाई अलिकति यसमा म क्लियर।
कुनै पनि होइन, म ठिक छ, तपाईँ त्यसमा जानुहोला, त्यसमा प्रश्न पारिदिनु होला।
हजुर
कुनै पनि देशको नागरिक, त्यो नागरिकले देशको नागरिकता परित्याग गर्नु आफैमा एउटा भयानक ठुलो घटना हो।
हजुर,
त्यस्तो जिम्मेवारीमा पुग्न चाहने मानिसले देशको नागरिकता त्यागेको विषय नै एउटा गम्भीर, एउटा अलि अलग ढङ्गले हेरिन्छ।
नागरिकता त्याग्नु भएको छैन, नागरिकता त्याग्नु भएको छैन।
अर्को देशको नागरिकता लिनुको अर्थ त त्यागे सर त्यागेकै मान्नुपर्छ नि।
हजुर, होइन,
त त्यो जिम्मेवारी गृह जस्तो संवेदनशील मन्त्रालय सम्हाल्ने मानिसले ए मेरा कमी कमजोरी कहाँ के छन्, यसमा काहीँ सच्याउनुपर्छ कि, जसरी महान्यायाधिवक्ताको कार्यालयमा उहाँलाई उहाँको मुद्दा नचलाउने भनेर थमौतीमा राखियो नि, किनभने त्यो त यथार्थ छ।
हो,
त यी सब चिजमा ख्याल नगरी त्यस्तो संवेदनशील मन्त्रालय ह्यान्डल गर्ने हिसाबले जानुहुन्छ त?
एउटा एउटा के भने कानुनमा सबै लेखेका कुराहरू हामीले बुझ्नुपर्छ। यो कुरामा म सहमत छु। कहिलेकाहीँ के हुन्छ भने इररहरू हुन सक्छन्, होइन? जबकि उहाँले अमेरिकी पासपोर्ट बुझाएर चाहिँ अध्यागमन विभागलाई सहित चाहिँ जानकारी दिएर मैले यो बुझाएँ भनिसकेको चिज जिल्ला प्रशासनको नोटमा आएन, जब दुवै निकाय गृह मन्त्रालय अन्तर्गत थिए। त्यही कारणले नै अदालतले उहाँको नागरिकता खारेज गरिदियो अथवा अब यो क्रियाशील छैन भनिदियो। म यहाँनिर के जोड्न चाहन्छु भने आजको देशको हालत हेर्ने हो भने आज पनि तपाईँको चाहिँ हरेक दिन चाहिँ 1500 2000 जति मानिसहरू यो देश छोडेर बाहिर जान बाध्य छ। त्यो बाहिर जाने सन्दर्भमा हाम्रो चाहिँ उच्च पदस्थ चाहिँ राजनेताहरूको या चाहिँ न्यायाधीशहरूकै या चाहिँ अरू तपाईँको चाहिँ उच्च पदस्थ कर्मचारीहरूको धेरै व्यक्तिहरूको छोराछोरी अहिले विदेशमा हुनुहुन्छ। यो किनभने देशको बाध्यताले गर्दाखेरि मलाई पनि के लाग्छ भने त्यो बाध्यता, अब यो बाध्य, अब यसमा हामीले फेरि कुनै पर्टिकुलर व्यक्तिलाई या दललाई हामी धेरै आक्षेप लगाएर हामी पर पुग्दैनौँ।
त्यो कसले बनाएको त्यो स्थिति?
म इतिहासको चाहिँ पुस्तकालय होइन, म नयाँ योजनाहरूको पुस्तकालय खोल्नुपर्छ भन्ने व्यक्ति हो। त्यो कारणले गर्दाखेरि म त्यता धेरै कोट्याउन चाहन्न कि कसले बनायो, देशको अहिलेको अवस्था कसले बनायो भन्ने चिज जग जाहेरै छ नि त, होइन? कहाँ भ्रष्टाचार भए, कहाँ अनियमितता भए, हुनुपर्ने विकासहरू कसरी भएनन्, कसरी आफ्नो क्षेत्रमा मात्रै बजेट लिएर गएर चाहिँ आफ्नो क्षेत्रमा मात्रै मैले यति बजेट लिएर आएँ भन्ने होडबाजी चलिरहेको, म यतातिर जान चाहन्न। यो त सबैको अगाडि जगजाहेर छ। तर यो देशको परिस्थितिमा उहाँ जानुभयो, फर्केर आइसके पछाडि चाहिँ कुराहरू उठे, त्यसपछि उहाँले बुझाउँ, त्यतिखेर त उहाँ राजनीति गर्नुभएको थिएन नि। उहाँले एउटा नागरिककै हिसाबले पनि ए मैले त्यो त चाहिँ त्याग्नुपर्ने रहेछ भनेर त्याग्नुभयो। उहाँले राजनीति गर्नुभएको थिएन, दल खोज्नुभयो। एउटा स्वच्छ हृदयले जुन काम उहाँले चाहिँ राजनीतिमा आउने भन्दा पहिले नै गर्नुभयो, म त्यसको कदर गर्न चाहन्छु। एउटा स्वच्छ भावनाले गर्नुभयो, राष्ट्र प्रेम।
लोयल्टीमाथि मानिसले प्रश्न उठान गरे कि मानिसले भले म देश छोडेर गएका विदेशीका Europe, America, Canada, Australia, Japan, बेलायत जहाँ जहाँ गएका नेपाली जन छन्, उनीहरूको देशभक्ति उप मैले प्रश्न उठान गरेको होइन।
अब हो
तर यो तहको जिम्मेवारीमा जान चाहने त्यत्रो महत्त्वाकांक्षा पालेको मानिसले नागरिकता अर्को देशको लिनु, अर्थात् अर्काको देशमा आश्रित भएर बस्नु र पछि कैयौँ समस्याहरूका कारण फेरि स्वदेश फर्केर आउनु, त्यो संवेदनशील मन्त्रालय ग्रहण गर्नु चाहिँ आपत्तिजनक हो। कैयौँ सूचनाहरू हुन सक्छन्, गुप्त सूचनाहरू हुन सक्छन्, उसको लोयल्टीमाथि प्रश्न उठाए कि कैयौँ मानिसले।
अब यो चाहिँ अब त्यो प्रश्न उहाँ सबैले उठाउन मिल्छ होइन, त्यसमा मैले आफ्नो तर्फको स्पष्ट गर्न खोजेँ। किनभने यो चाहिँ व्यक्तिहरूले कहिलेकाहीँ दुवैतिरको नागरिकता लिएर अनि त्यस पछाडि पद ग्रहण गरेको भन्ने पनि हामीले सुन्नमा आइराखेको छ, विशिष्ट पदहरू ग्रहण गरेको। तर उहाँले एउटा चाहिँ राजनीतिमा आउने भन्दा पहिले चाहिँ जसरी नागरिकता त्यागेर चाहिँ देशप्रतिको, अझ विशेष गरी त उहाँले चाहिँ वर्ल्ड रेकर्ड पनि कायम गर्नुभएको छ, Buddha was born in Nepal भन्ने एउटा चाहिँ लङ चाहिँ टक सो चलाएर होइन, त्यसबाट पनि देखिन्छ कि देशप्रतिको उहाँको भावना। र पछिल्लो समय उहाँले टेलिभिजनमा रहँदै गर्दाखेरि यो मुलुक बनाउनको लागि मेरो प्रयत्नले काम गर्छ कि भनेर जे अभ्यास गर्नुभयो, जे प्रयत्न गर्नुभयो, त्यो पनि एउटा सराहनीय काम छ नि त। त्यस पछाडि नै राजनीतिमा आउनु भएको, त्यो कारणले म यसमा डाउट गर्दिनँ। उहाँले चाहिँ आएर केही काम गर्नुपर्छ भनेर जुन एउटा प्रयत्न गर्नुभएको छ, त्यो प्रयत्नमा म कतै पनि डाउट गर्दिनँ र यो प्रश्न उठाउनेहरूलाई पनि त्यो डाउट नगर्न म अनुरोध गर्न चाहन्छु। एउटा मलाई हृदयदेखि त्यो कारणले नै म उहाँको टिममा पनि बसेर काम गरिराखेको छु नि त। होइन, एउटा कहिलेकाहीँ मान्छेको ट्रस्ट कसरी बिल्ड हुन्छ भने नचिनेको मान्छेले पनि कसैलाई लड्न लागेको बेलामा छेकिदियो, उठाइदियो भने त्यो मान्छेप्रतिको विश्वास कायम हुन्छ र उहाँले त्यो विश्वास चाहिँ आम नागरिकको कायम गरेको कारणले नै चितवनमा त्यो एउटा मत प्राप्त गर्नुभयो, त्यो जनलहर आयो। र मान्छेले त फसाउनको लागि त्यो लोकप्रियता देखेर डराएको व्यक्तिले चाहिँ त्यो लोकप्रिय घटाउनको लागि त केही प्रयत्नहरू गर्छन्, त्यो प्रयत्न हो भन्ने म अर्को कहाँ जोड्न चाहन्छु भने नागरिकतासँग जोडिएको पासपोर्ट भएको कारणले गर्दाखेरि वास्तवमा भन्नुहुन्छ भने यो नागरिकतामा उहाँको नागरिकता नै खारेज गरेर अनागरिक बनाइसके पछाडि अहिले अदालतमा रहेको जुन पासपोर्टको एउटा चाहिँ मुद्दा छ, त्यो पासपोर्टको मुद्दा त त्यही अदालत जसले नागरिकता नै खारेज गर्यो त्यसले त क्षणभरमै त्यो मुद्दालाई निष्प्रभावी बनाउनु पर्छ भन्ने लाग्छ मलाई। किनभने व्यक्ति मरिसक्यो, नागरिकता चाहिँ खारेज भइसक्यो, आँखा फुटेछ भनेर आँखाको मुद्दा लगाएको जस्तो यो अहिले पासपोर्टको मुद्दा हो होइन।
अनि त्यो नागरिकता नै त्यत्रो विवादास्पद मान्छेले त्यत्रो जिम्मेवारीमा बस्न मिल्छ त, मिल्थ्यो त भन्न खोजे।
त्यो कारणले नागरिकतामा त विवाद छैन। अब जीवराम सर, म यहाँलाई नै सोध्न चाहन्छु, अब रवि लामिछानेज्यूको नागरिकतामा त विवाद छैन नि, अब उहाँ छैन नि त, अर्को पाउनुभयो, नागरिकतामा विवाद छैन नि।
पछिल्लो समयमा अर्को पाउनुभयो उहाँले, त त्यस बेला त समस्या थियो नि त,
त्यो समस्या थियो त त्यो अदालतले त्यसलाई त टुङ्ग्यायो, अदालतले टुङ्ग्यायो।
अदालत त प्रभावमा पर्यो भने नि त मानिसले।
ए भनेपछि उहाँ अदालत प्रभावमा परेर उहाँको नागरिकता खारेज भयो कि अदालतमा प्रभाव नपरेर उहाँको नागरिकता खारेज भयो त? त्यो अहिले त मान्छेहरूले भन्ने गरेर त अदालत नै प्रभावमा परेर उहाँको नागरिकता खारेज भयो, नत्र उहाँलाई अदालतले चाहिँ 72 घन्टाको समय दिएर तपाईँ नेपालमै जन्मेको, नेपालमै हुर्केको वंशजको नागरिक भएको एउटा व्यक्ति तपाईँ अनागरिक हुन सक्नुहुन्न, त्यो कारणले 72 घन्टाभित्र त्यो अनुसूची बुझाउनुहोस् भन्न सक्थ्यो होला नि त अदालतले। यस्ता कैयौँ दृष्टान्तहरू छन् अदालतले बाटो खुल्ला गरिदिएको, उहाँको त बाटो बन्द गरिदिएको हो नि। त्यो अदालत यहाँले आफैले भन्नुभएको अदालत प्रभावित भएर हो कि अदालत निष्पक्ष भएर हो, यो एउटा हामीले पुनः छलफल गर्न सक्ने, बहस गर्न सक्ने एउटा विषयवस्तु छ। त्यो कारणले नागरिकता नै गइसकेपछि त्योसँग
त्यो महान्यायाधिवक्ताको कार्यालयमा फाइल जो थाती छ नि, त्यो फेरि उठ होइन, कुनै पनि रवि लामिछानेको प्रकरण उप जो महान्यायाधिवक्ता
हजुर कुनसँग सम्बन्धित, पासपोर्टसँग सम्बन्धित थियो। म यसमा किनभने यो ओपन सेक्रेट, यो त पासपोर्टसँग सम्बन्धित थियो। महान्यायाधिवक्ताको कार्यालयले त्योसँग मूल जोडिएको कागजात नागरिकता नै खारेज भइसकेपछि त्योसँग जोडिएको पासपोर्ट दुरुपयोग भएको देखिएन भनेर त्यो फाइल क्लोज भएको थियो। त्यो पुनः फेरि अदालतमा गएको छ। त्यो कारणले गर्दाखेरि यो त्यो व्यक्ति मरिसक्यो, आँखा फुटेको मुद्दा लगाउने कुरा यो चाहिँ अदालतले बुझ्नुपर्छ र त्यो मुद्दा निष्प्रभावी हुने गरी अगाडि जानुपर्छ भन्ने मेरो आग्रह पनि छ र हो पनि त।
अर्थात् यसले पार्टीलाई खास प्रभाव पर्दैन भन्ने
यो पार्टीलाई मात्रै होइन, यो स्वयं रवि लामिछानेलाई पनि यसले प्रभाव पार्दैन। किन त्यो पार्दैन भने फेरि मैले जोडेँ, त्योसँग जोडिएको नागरिकता नै अदालतले खारेज गरिसक्यो नि त, होइन? अब भन्नुहोस्, त्यसो भने उहाँको सम्पत्ति थियो नेपालमा, त्यो नागरिकताको आधारमा उहाँको केही न केही जग्गा जमिन थियो, के त्यो राज्यले त्यसलाई चाहिँ त्यो ग्रहण गर्यो?
तपाईँले दिएको जवाफमा कैयौँ सवाल उप सायद जवाफ तपाईँले दिनुभयो, यो कैयौँ आम प्रश्नहरू अरू पनि हुन सक्छन्।
होइन?
म अलिक विषयान्तर गरेँ है त तपाईँसँग।
हो, ठिक छ,
तपाईँको जुन राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूले जित्नुभयो 8वटा सिट अघि प्रत्यक्षमा होइन, तर संसदमा तपाईँहरूको सिट छ 21 अघि 8वटा, राप्रपाको साथ तपाईँहरूको 8।
हजुर हजुर, 21वटा।
त तपाईँहरू दुई पटक सरकारमा सामेल हुनु, एकपटक पुष्पकमल दाहालको प्रारम्भमा, फेरि दोस्रो पटक पनि पुष्पकमल दाहालकै नेतृत्वमा। तपाईँहरूलाई जुन म्यान्डेट थियो काङ्ग्रेस र कम्युनिस्टको विकल्प हो हामी तपाईँहरू भन्नुभयो, तर त्यसको पुस्रे भएर जानुभयो कम्युनिस्ट, त्यसमा पनि माओवादीको। यो तपाईँहरूलाई त्यो म्यान्डेट थियो जनताले सरकारमा जा भन्ने,
एउटा चाहिँ जब कुनै पनि दलको बहुमत हुँदैन त्यतिखेर हुने त गठबन्धनकै सरकार हो र गठबन्धन कि त पुनः इलेक्सनमा जानु पर्यो, पुनः निर्वाचनमा जानु पर्यो, राज्यको ठुलो धनराशि फेरि खर्च गरेर फेरि निर्वाचनमा जानु पर्यो र निर्वाचनमा गइसके पछाडि फेरि आएन भने फेरि निर्वाचन, यो चक्र त चलाउन सम्भव छैन हाम्रो जस्तो देशको आर्थिक अवस्थामा। त्यो कारणले गर्दाखेरि बाध्यता दलहरू मिलेर नै होइन,
बाध्य भएर बाध्य भएर कि क्रेज कुनै त्यो गृह मन्त्रालय यस्ता महत्त्वपूर्ण मन्त्रालयको कुनै कुनै लाभकारी मन्त्रालय,
यो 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 त के भने यो त यो यसमा हामीलाई दुई पक्षकै सुझावहरू थियो। सरकारमा गएर काम गर्नुपर्छ भन्ने पनि थियो र सरकारमा नजानुहोस् है, सरकारमा जाँदाखेरि काम गरेर देखाउन सकिने अवस्था छैन भन्ने पनि सुझाव थियो। त्यो दुइटै सुझावमा छलफल गर्दै गर्दाखेरि र त्यतिखेरको कोलिसन हेर्दाखेरि हामीले गएर काम गर्नुपर्छ, किनभने एउटा चाहिँ अहिलेको मुलुकको एउटा अर्धन्यायिक चाहिँ प्रणालीमा गृह मन्त्रालय छ र अहिले हेर्नुहोस् चाहिँ प्रहरी प्रशासनबाट कामहरू ढिलो हुने नहुने र तिनै अड्केको यहाँले नै बुझ्नुहुन्छ नि। यदि यहाँले चाहिँ मेरो च्यानल छ, साथीहरूलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई फोन गर्नुहोस् भनेर भनिदिनु भयो भने यहाँलाई दिनमा 10-20 वटा फोन आउँछ कि मेरो चाहिँ मुद्दा दर्ता भएन, मेरो चाहिँ निवेदन दर्ता भएन, म अन्यायमा परेँ भने। त्यो कारणले गर्दाखेरि त्यो एउटा अर्धन्यायिक चाहिँ निकायको रूपमा रहेको गृह मन्त्रालयमा रहँदाखेरि हामीले आम नागरिकको समस्यामा धेरै हल गर्न सक्ने अवस्था हुन्छ। विशेष गरी प्रहरी प्रशासनमा चाहिँ भएको व्यतिथि, प्रहरी प्रशासनमा भएको चाहिँ अनियमिततालाई नियन्त्रण गरेर नागरिकलाई न्याय दिन सकिन्छ भन्ने एउटा हाम्रो सोचाइ रह्यो। त्यो सोचाइको कारणले गर्दाखेरि यदि आयो नि, जस्तै प्रहरीको सरुवा बढुवामा जुन हिसाबको आर्थिक चलखेल हुन्थ्यो, हामीले कार्यविधि बनाएर आर्थिक चलखेल रोक्नको लागि धेरै प्रयास गऱ्यौँ।
के रिजल्ट आयो त?
पछिल्लो समय चाहिँ आइजिपी नियुक्ति हुँदाखेरि पनि त्यसको प्रभाव देखियो। यो त प्रभावमा छ नि त, किनभने त्यो कार्यविधि हामीले चाहिँ एउटा चाहिँ अटोमेसनमा लिएर आउने जुन प्रयत्न गऱ्यौँ, त्यो अटोमेसनमा ल्याउने प्रयत्न, देश डुब्नुको कारण त तपाईँ हामीले काम नगरेर भन्दा पनि यो देशको तपाईँको चाहिँ व्यथिति, भ्रष्टाचार र अनियमितता जुन सञ्चालन प्रणालीमा छ मुख्य कारण हो नि त, त्यो त हामी मान्छौँ नि। त्यसलाई सुधार्नको लागि गृह प्रशासन अत्यन्तै महत्त्वपूर्ण हो र गृह प्रशासनले चाहँदाखेरि गर्दाखेरि धेरै गर्न सकिन्छ र अहिले चाहिँ कोलिसनमा भएको कारणले पनि हामीले चाहे जति गर्न सकेनौँ कि भन्ने जस्तो लाग्छ मलाई। तथापि चाहिँ हामीले चारवटा जुन मन्त्रालय लिएर पछिल्लो समय काम गऱ्यौँ 4 महिनाको दौरानमा, किन 4 महिनाको दौरान भनेको त्यति लामो समय होइन, 120-22 दिन भनेको त्यति लामो समय होइन। यो दौरानमा पनि चारवटा मन्त्रालयबाट भएका कामहरू चाहिँ यो समय एउटा त स्वाभाविकै हो र तथापि 4 महिनामा भएका महत्त्वपूर्ण कुराहरू हेर्ने हो भने विभिन्न चाहिँ अनुसन्धानका कुरा गृह मन्त्रालयबाट गइराखेको कुरा, फाइलहरू खोल्नलाई प्रयत्न भएको कुरा, खोलिराखेको कुरा र पछिल्लो समय चाहिँ बेचैन झा लगायतको पक्राउमा गइसके पछाडि चाहिँ सरकार चाहिँ नै ढाल्ने प्रयत्न भइवरी, सरकार ढालिवरी, त्यो चिज त चाहिँ बोलेकै कुरा र गिरिबन्धु टी स्टेटकै फाइल पनि तयार गर्न खोजे भनेर केपी ओली स्वयंले बोल्नु भएको कुरा होइन, त्यो पनि होइन,
समय पाइएन भन्न खोज्या, त्यो त प्रचार मात्रै। युट्युबर तपाईँहरूका युट्युबरहरू बोकेर हिँड्नुहुन्छ धेरै, खास गरी 4-5 जना मानिस, रवि लामिछाने, बालेन शाह, गगन थापा अनि एमालेका केही अलि उडन्ते टाइपका मानिसहरू युट्युबर बोको, प्रचार गर्यो, सामाजिक सञ्जाल मोबिलाइज गर्यो, भ्रम सिर्जना गर्ने, काम केही नगर्ने, दिग्भ्रमित बनाउने भन्छ।
स्वयं स्वयं हजुर होइन, युट्युबर होइन, मिडिया त होइन, मिडियालाई त चाहिँ यो समाजमा भएको प्रयत्नहरू त मिडियाले देखाउँछ नै, प्रयास त गर्छ मिडियाले देखाउनको लागि। मिडिया हामीले बोकेको होइन, मिडियाले बरु हामीलाई बोक्यो होलान् भन्ने म यसमा राजी हुन सक्छु। मलाई लाग्छ मैले यहाँलाई फोन गरेर मैले मेरो इन्टरभ्यू राख्न त भनेको होइन, होइन, त्यो कारणले गर्दाखेरि त्यो मिडियाले नै चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ बोकिदिनुहुन्छ, मिडियाले नै लानुहुन्छ भने त्यो फरक पार्ट हो, त्यो मिडियाको आफ्नो कर्म हो, आफ्नो धर्म हो।
होइन, तपाईँको त म यही कुरा सोध्न चाहन्थेँ,
हामीले बोकेको छैनौँ, हामीले बोकेको हो भने हामीले बोकेका छौँ त केवल जनताको आवाज बोक्न प्रयत्न गरेका छौँ, त्यसलाई संसदमा लिएर गएका छौँ, सरकारमा हुँदाखेरि त्यसलाई कार्यान्वयन गर्न कोसिस गरेका छौँ।
त्यो आवाज कमजोर भएन।
त्यो हामी त 275 जनामा 275 जनामा 21 जना छौँ नि त, आवाज कत्रो हुने भन्ने त त्यसले पनि फरक पर्छ नि त।
अब तपाईँहरूको आवाज पनि सुन्न छोडियो, सदनमा प्रतिपक्षको भूमिका पनि कहाँ हो कहाँ।
275 जनामा 21 जना छौँ नि त। अहिले यहाँको र मेरो आवाज हेर्ने हो भने इक्वेलमा ल्याउन सक्छु मैले, अझ म चर्को पनि बोल्न सक्छु। म यो चर्को बोलेर ठुलो आवाजमा बोलेर हुन्छ भन्ने भन्दा पनि त्यो विषयमा काम गरेर काममै लागेर हुन्छ भन्नेमा विश्वास गर्ने व्यक्ति हो म। आइडियाजहरू छ भने त्यसलाई एक्सनमा नलिएर आउँदासम्म चाहिँ खास हामीले देखाउन सक्दैनौँ। आइडिया मात्रै देखाउने मान्छेले काम गर्न सक्दैन। आइडिया त अनेकौँ आइडियाहरू आउँछन् नि त, होइन? आइडिया त तपाईँको चाहिँ कैयौँ चिजहरू आउँछन्, यो देशमा कायापलट हुने आइडियाहरू आउन सक्छ, होइन? मिडियालाई मान्नुहोस् न, अबको तपाईँको चाहिँ राम्रो काम गर्ने चाहिँ अब 2084 सालमा राम्रो काम गर्ने चाहिँ सञ्चारकर्मीहरूलाई एक एकवटा घर दिने, 2084 जना सञ्चारकर्मीलाई घर दिने भने कति राम्रो सुनियो, होइन? यो देश बनाउनको लागि प्रयत्न गर्ने सञ्चारकर्मीलाई घर दिने एउटा सरकारले राम्रो सुनियो, तर त्यसलाई कार्यान्वयनमा लिएर आउनु पर्यो। हाम्रो देशको आर्थिक अवस्था कस्तो छ, कहाँनिर हामी चाहिँ चुकिराखेका। अहिले पनि हाम्रो देश चलेको त हाम्रो युवाहरू खाडीमा गएर, मलेसियामा गएर त्यहाँ श्रम पसिना बगाएर आएको पैसाले देश चलिराखेको छ नि। नत्र त हाम्रो देशमा चाहिँ विदेशी मुद्राको कमी भएको कारणले गर्दाखेरि चाहिँ श्रीलङ्काको लेभलमा यदि हाम्रो युवाहरू विदेशमा थिएनन् भने हामी श्रीलङ्काको लेभलमा श्रीलङ्काभन्दा पहिला पुग्थ्यौँ हामी।
पहिला पुग्थ्यौँ।
विदेशी मुद्रा हाम्रो युवाहरूले पठाएको पसिनाको पैसा पठाएको कारणले गर्दाखेरि, त्यो डलर पठाएको कारणले गर्दाखेरि हामी जोगिएका छौँ।
तपाईँलाई एउटा प्रश्न गरौँ, यो तपाईँहरू विकल्पको कुरा गरिरहँदा नि तपाईँलाई विकल्प जो मानिसले जो ठान्दथे नि, मतलब हो मूलधार
हामी अब मूलधार, जीवराम सर, अब हामी मूलधारको विषयवस्तुलाई हामीले सशक्त रूपमा उठाउनुपर्छ। अब विकल्प होइन, अब हामी मूलधारकै विषयवस्तुलाई सशक्त रूपमा उठाउनुपर्छ,
भनेको विकल्प, मतलब यो अहिलेको जुन अवस्था छ यसको विकल्प जरुरी छैन भन्न खोजेको।
होइन?
तर जो काङ्ग्रेस र कम्युनिस्ट अथवा संविधानले जो चिज दिएको छ यसको विकल्प जरुरी छैन भन्न ठानेको
जुन कुराहरू हामीले उठाएछौँ यो नै अब मूलधार हो। जुन कुराहरू हामीले उठाएका छौँ अब यो नै मूलधार हो, यो विकल्प होइन।
यही नै।
अब विकल्प त अरूले सोच्नुपर्छ, यो नै मूलधार हो। आम नागरिकको समस्या, दिनचर्या, आम नागरिकको दैनिकीलाई सहज बनाएर लिएर जाने, विशेष गरी सुशासन, समुन्नति, विकास पनि त्यसैमा राख्न र लोकतन्त्र, यसलाई मजबुत बनाएर लिएर जाने आम नागरिकको चाहना हो, यो नै मूलधार हो, अरू विकल्प
कसरी बनाउन सकिन्छ त्यो बताउनुहोस् त। संविधान छ, ऐन छ, राजनीतिक दल छ, सरकार छ, प्रशासन छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। तपाईँहरू व्यवस्थापिकामा हुनुहुन्छ, नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, कार्यकारिणीमा पनि तपाईँहरू, कार्यपालिकामा पनि तपाईँहरू बसेको अनुभव रह्यो।
हो। हो हो।
अब न्यायालय प्रभावमुक्त, राजनीति प्रभावमुक्त छैन भन्ने खुल्लम खुल्ला विषय छ। श्रीलङ्काको तपाईँले सम्झाउनुभयो, बङ्गलादेशको अहिले ताजा घटना तपाईँ देख्दै हुनुहुन्छ।
भर्खरै घटेको छ।
यो देश जो नेपाल जुन राजनीतिक परिवर्तन भयो त्यसपछिको घटना हेर्ने हो भने तपाईँ सायद सूचना राख्नुहुन्छ होला, 34-35 वर्ष भयो काङ्ग्रेस र कम्युनिस्ट निरन्तर शासनमा छन्। तपाईँहरू पनि केही समय त्यसको तपाईँहरूले पनि स्वाद, यसलाई अन्यथा नठान्नुहोस्, यसको स्वाद तपाईँहरू पनि काहीँ न काहीँ सहभागिता दर्शाउनु भयो।
हामी 5.5 महिना सबै जोड्दा 5.5 महिना
तर तपाईँहरू हामी मूलधारको हौँ जो भनिरहनु हुँदा संसारमा जुन खालका यो विकल्पका वेभहरू आइरहेका छन्, अब तपाईँहरू कसरी के प्रोग्राम कुन कुन योजनाबाट तपाईँहरू सफल हुनुहुन्छ?
हाम्रो एजेन्डा मुलधारको हो।
जुन खालको करप्सन छ, भ्रष्टहरूको देश भनिन्छ, शासन प्रशासनमा यस्ता मानिसहरूको वर्चस्व छ जसमा आमूल सुधार मानिस चाहन्छ, कहाँबाट सम्भव छ ल बताउनुहोस् त।
आजको मितिमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा जम्मा 21 सिट, अघि पनि चर्चा गरियो, 275मा 21 छ। आवाजको हिसाबले हेर्ने हो भने त यो नसुनिनु पर्ने थियो नि त। तर यही चिज मिडियामा हाम्रै सांसदहरूले त्यही 21 जना मध्ये पनि एकजना हाम्रो उपसभामुख हुनुहुन्छ र 20 जनाले उठाएको आवाज नै अहिले मिडियामा यत्र तत्र हुनुको कारण के यो 275 मध्ये त्यो 20 जना मात्रै हो त भन्ने पनि सुन्छौँ हामीले। केही सांसदहरू अरू दलका पनि हुनुहुन्छ, त्यो हामी देखिराखेका छौँ, जसले आम नागरिकको आवाजलाई बुलन्द गरिराख्नु भएको छ, त्यो आवाज आइराखेको छ। तर बेसी गरी अलिकति सुनिने गरी नागरिकको आवाज त हामीले उठाइराखेका छौँ। एउटा के हो भने कहाँबाट सुरु गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने जो यहाँले राख्नुभयो, एउटा त हामीले यसलाई अझै रचनात्मक हिसाबले बुलन्द गर्छौँ। अहिले हामी 20 जना सांसदहरूलाई चाहिँ जिल्ला जिल्लाको मुद्दाहरू हेर्नुहोस् है भनेर हामीले जिल्लाहरू पनि तोकिदिएका छौँ। त्यो हामी छलफल गरेर जिल्लाहरू सांसदहरूले लिनुभएको छ, म यो जिल्लाको हेर्छु, यो जिल्लाकोहरू एकजनाले तीनवटा।
कतिवटा जिल्लामा तपाईँहरूको संरचना बन्यो?
अहिले हाम्रो संरचनाको हिसाबले हामी 77वटै जिल्लामा छौँ, तर हाम्रो स्थानीय तहमा हेर्ने हो भने 400 जति पालिकामा हामी छौँ है, 400 पालिकामा छौँ, 77वटै जिल्लामा छौँ।
77वटा जिल्लामा।
कहीँ पातलो संरचना छ, कहीँ अलि बाक्लो पनि छ होइन, कहीँ मैले भन्न खोजेको कहीँ मजबुत छ, कहीँ भर्खर बन्दैछ। त्यो संरचनाको हिसाबले हेर्ने हो भने 2 वर्षको एउटा राजनीतिक दलले यस्तो जकडिएको राजनीतिक परिस्थितिमा एउटा नयाँ आएको दलले 2 वर्षमा चाहिँ त्यो संरचना बनाउने कुरा, त्यो मत लिएर आउने कुरा, त्यो जनविश्वास जित्ने कुरा त्यति सामान्य कुरा होइन नि त।
त्यो प्रारम्भ भयो नि त। तपाईँहरूलाई यसकारण मानिसले मत दिए, काङ्ग्रेस र कम्युनिस्ट जो गरिरहेका छन् गलत गरिरहेका छन्, त्यसकारण यसको विकल्प वैकल्पिक शक्ति चाहिन्छ भनेर तपाईँहरूलाई दिए।
हो
र तपाईँहरू त्यही भङ्गालो त्यही भित्र त्यही गएर खाडीमा त्यही हिलोमा त्यही खाडलमा पसिसक्नुभयो। अब तपाईँहरूलाई कहाँबाट दिन्छन् अब भन्नुहोस् त?
एउटा चाहिँ के भने जीवराम सर, अस्ति त्रिशुलीमा दुईटा बस खस्यो, त्यो बस कहाँ खसेको रहेछ, त्यो बसभित्रका मान्छेहरूलाई उद्धार गर्नको लागि पनि त थप चाहिँ जिउँदा मान्छेहरू डुङ्गा लिएर बोट लिएर फेरि त्यही भङ्गालोमा गएको हो नि त। हामी त यो भङ्गालोमा नछिरिकन चाहिँ त्यो भङ्गालो कस्तो छ र त्यहाँ कसरी चाहिँ जकडिएको रहेछ भन्ने कुरो हामीले ज्ञान कहाँबाट पाउने? हामी मिडियामा आउँछौँ त प्रश्न मात्रै बर्सिएको हुन्छ, हामी त्यसको जवाफ दिँदैमा हैरान हुन्छौँ। हामी त्यो ज्ञान पाउनको लागि पनि हामीले त्यो भङ्गालोमा गएको हो नि त। के अहिले तपाईँसँग तथ्याङ्क छ कि तपाईँको अहिले रहेका कर्मचारीहरू कुन दलमा कति आबद्ध छन् भन्ने तथ्याङ्क त मिडियासँग त छैन। त्यो तथ्याङ्क हामीले तयार गर्दैछौँ नि त। अहिले लेबी तिर्ने दलमा आबद्ध भएका चाहिँ सरकारी कर्मचारीहरू निजामतीदेखि लिएर अरू अहिले होइन त्यो मास्टर शिक्षकहरू हामीले आह्वान पनि गरेका छौँ।
मास्टर शिक्षकहरू सबै
यो देश निर्माण गर्ने हो भने हामी आफ्नो जिम्मेवारीको काम गरौँ, दलीय राजनीति नगरौँ है भनेर आह्वान पनि गरेका छौँ।
दलीय राजनीतिभन्दा माथि भयो,
दलीय राजनीतिभन्दा माथि उठेर चाहिँ निजामती कर्मचारीले, शिक्षकहरूले, प्रोफेसरहरूले काम गर्नु पर्यो नि त। प्रोफेसर छ, डाक्टर प्रोफेसर छ एउटा युनिभर्सिटीको नियुक्तिको लागि नेताको दैलो चाहन नपरोस् भनेर हामीले जुन प्रयत्न गऱ्यौँ, यसको दियो त बालेर छोडेका छौँ नि त, होइन?
त्यसमा दियो बाल्नुभयो, सफलता हात लागेन, प्रयास गर्नुभयो त एक हिसाबले त्यसमा तपाईँहरूलाई अन्यथा भनेका पनि छैन मानिसले।
दियो त बालेर छोडेका छौँ नि। हाम्रो प्रयास त यो 5.5 हेर्नुहोस् है त, ओहो हामीले त त्यो प्रयास नगऱ्यौँ होइन।
मूलत
मूलधारमा हामीले जुन एउटा दियो बालेर छोडेका छौँ, अहिले हामीले बालेको दियो अँध्यारो मन पराउनेले पनि मार्न सकेका छैनन् नि, किनभने जनताको साथ हामीसँग छ नि त।
सुमना श्रेष्ठले तपाईँहरूको आशाको दीप जगाइदिन् होइन? त्यसो भए
त्यो सुमना श्रेष्ठले जगाउनु भएको छ होइन।
त्यस्तै तपाईँको श्रममा हेर्नुहोस् है त, एउटा श्रमिक हाम्रो श्रम मन्त्री डिपी अर्यालले चाहिँ एउटा श्रमिकले तपाईँको चाहिँ यो एउटा अभिमुखीकरण लिएको 700 रुपियाँको चाहिँ प्याकेजलाई योभन्दा अघिल्लो सरकार, हामी जानेभन्दा अघिल्लो सरकारले 2800 रुपियाँ बनाएको थियो।
डिपी अर्याल।
उहाँले त्यो निर्णय चर्को भयो भनेर त्यो निर्णय खारेज गरिदिनु भयो। फेरि चाहिँ केही व्यवसायीहरू चाहिँ अदालत जानुभयो, अदालतले त्यो निर्णय कार्यान्वयन नगर्नु भनेर त्यो निर्णय रोक्यो। 700 रुपियाँको अभिमुखीकरणलाई बहुमत अवश्य पनि हामीले
त यसका लागि यसको अर्थ बहुमत चाहिने रहेछ तपाईँको भनाइअनुसार। त 84मा हामीलाई बहुमत, खड्ग प्रसाद ओली त्यही भन्छन्, काङ्ग्रेस त्यही भन्छन्, तपाईँहरू त्यही भन्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही भन्ला, चाहिए सबैलाई छ।
होइन, राजनीतिमा लाग्ने त हरेकले हामीलाई बहुमत दिनुहोस्, सबै ठाउँमा जिताइदिनुहोस् भन्ने नै हो नि त।
अनि कसैलाई कसैलाई बहुमत नदिएर त्यो बङ्गलादेशको जस्तो बाढी पसाइदिए के हुन्छ?
तर आम नागरिकले राजनीतिमा त्यो पनि सम्भावना छ, होइन, त्यो पनि सम्भावना छ।
तपाईँहरू यही सदनमा, यही संसदमा, यही बाढीभित्र तपाईँहरू डुबिराख्नुहोस् भनेर
गर्नुपर्ने त त्यही थियो, होइन? हामीले त 79को चुनावमै बाढी नै पसाइदिउँ भनेकै त हो नि। हामीले भनेको चिज त त्यही त थियो त।
तपाईँहरूलाई दिए नि त, पढे लेखेका मानिसहरूले त भोट हाले नि त सहरी क्षेत्रमा।
हामीले तर शान्तिपूर्ण
त तपाईँहरू डुब्नुभयो त्यो खाडलमा, पुष्पकमल दाहाल र खड्ग ओलीको खाडलमा गएर डुब्नुभयो।
तरिकाले हामीले त्यति होइन,
अनि
तर त्यो डुबेको छैन। हामी त त्यो चाहिँ एउटा कोलिसनको होइन, हामी त कोलिसनको होइन, हामी त कोलिसनको गभर्मेन्टमा बसेको हो।
आहाल भन्छ क्या, त्यो रछान भन्छ क्या,
हामी त्यो आहालमा डुबेको होइन, हामी होइन, हामी कोलिसनको गभर्मेन्टमा हाम्रो बाउन्ड्रीहरू छ, हामीले लिएको चारवटा मन्त्रालयको बाउन्ड्रीहरू छ, हामीले लिएको चारवटा मन्त्रालयको कार्यप्रगतिहरू छ।
रछानमा होइन, दलदलमा बडा रछान।
हामी त्यो स्पष्टसँग छौँ। हेर्नुहोस्, तपाईँको के हुन्छ भने एउटा यो छ भने पनि
तर मानिसले त्यसो भने मानिसले चाहिँ पुष्पकमल दाहाल र खड्ग ओलीको रछानमा गएर स्वतन्त्र पार्टी पनि डुब्यो भने
एउटा फुलमा चाहिँ गएको फुलको रस चुस्नलाई कुनै किरा जान सक्छ, त्यो किराले त्यहाँ चाहिँ बिस्ट्याउन पनि सक्छ, तर पानी परेपछि त्यो सफा हुन्छ, पखालिन्छ। र त्यो हजुर
to the point, to the point Burlakoti sir, to the point मैले विषय उठान गरेँ है त। तपाईँको अर्को एउटा उपसभापति छन्, भयङ्कर विद्वान, उनको नाउँ स्वर्णिम वाग्ले, डाक्टर।
हजुर हजुर
मनरो डक्ट्रिनको कुरा गरे। नेपाल भारतको प्रभाव क्षेत्रमा जसरी मनरो डक्ट्रिन स्थापित उनले आफूलाई सार्वजनिक रूपमा पेश गरे, नेपाल पनि त्यही रूपमा रहनु, यसमा हिचकिचाउने के कुरा छ यार, यो त स्वाभाविक छ, बडा गौरव पढे लेखेको जस्तो गरेर उनले एकदम विद्वान छु भने जस्तो गरेर पेश भए।
हो
एक इन्दिरा राणाको कुरा, जो अहिले उपसभामुख छिन् उनी संवैधानिक परिषदको सदस्य पनि हो।
हो।
इन्दिरा राणाले जो मानिसलाई अमेरिका जानका लागि सहजीकरण आफ्नो आइडेन्टिटीमा फल्ना फल्नालाई उपलब्ध गराइदिनु, यसले तपाईँहरू उप अर्को थप मानिसले प्रश्न उठान गरे कि यो पूर्वाग्रह हो यो प्रश्न?
यो चाहिँ कहिलेकाहीँ हामीले व्यक्तिको चाहिँ जीवनी हेरेर पनि कति चिजहरू हामीले अनुमान गर्न सक्छौँ। म सुरुमा त उपसभामुखबाट प्रवेश गर्न चाहन्छु।
एकदम छोटोमा भन्नु, तपाईँसँग अरू विषयमा म प्रवेश।
उपसभामुख एकदमै छोटोमा, उपसभामुख एउटा अत्यन्तै चाहिँ सम्मानित सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। त्यो व्यक्तित्वको कारणले गर्दाखेरि सांसद पनि हुनुभयो र हामीले चाहिँ अहिलेको चाहिँ कोलिसनमा यसो हेर्ने हो भने जुन समावेशीको खडेरी छ त्यसमा हामीले एउटा जनजाति महिलालाई हामीले चाहिँ उपसभामुख पदमा पठायौँ, होइन। अब त्यहाँ पुग्दै गर्दाखेरि उहाँको सामाजिक काम उहाँले रोक्नु भएको छैन। आज पनि कैयन बच्चाहरूलाई उहाँले काखमा राखेर भात खुवाएर उहाँ चाहिँ उपसभामुखको कुर्सीमा बस्न जानुहुन्छ, होइन।
त्यसकै दाममा गुजारा नि त चर्या होला नि उहाँको,
त्यो उहाँले आफूलाई प्राप्त भएको चाहिँ पुरस्कारहरू र परिवारको सदस्य बुवाबाट प्राप्त भएका सम्पत्तिहरू पनि उहाँले त्यो सामाजिक काममा लगाउनु भएको छ। यो त चाहिँ उहाँले भनी पनि राख्नु भएको छ, त्यसका प्रमाणहरू पनि छन्। त्यो कारणले उहाँले सही गर्नुभन्दा अगाडि त त्यसमा सचिवालयहरूले चाहिँ मान्छेहरू भेटे होलान्, मान्छेहरूसँग चाहिँ त्यो विवरणहरू लिए होलान्, त उहाँले त बनाउनु भएको छैन। त्यो कारणले सचिवालयको तर्फबाट यो एउटा चाहिँ चिठी लेखेर उहाँको भिसा अन्तर्वार्ताको मिति मात्रै अगाडि सार्नलाई गर्दा त्यति समस्या हुँदैन। यो त सामाजिक कामै हो भनेर उहाँलाई लिएर गएर एक साँझ हस्ताक्षर गराएको भन्ने कुरा छ। र त्यस पछाडि त्यो पत्र
म थाहा नपाई राति
होइन, उहाँले त एउटा चाहिँ उहाँको चाहिँ उहाँले चाहिँ फेब्रुअरीको 27मा त्यो सही गर्नुभएछ। कार्यक्रम रहेछ मार्चको 6-7 तारिकमा, भनेको लगत्तै चाहिँ 7, 8, 10 दिनमै कार्यक्रम रहेछ। भनेपछि त्यो बिचमा अन्तर्वार्ता भएन भने त्यो कार्यक्रममा जान नपाउने यो खाले विवरण देखिन्छ।
पार्टीलाई जानकारी थियो,
पार्टीलाई जानकारी त्यतिखेर तत्काल थिएन, किनभने यो त
तर पैसा पनि लिएको मुकुल ढकालले त त्यो सार्वजनिक भने, तपाईँभन्दा अगाडिका महामन्त्रीले।
अब मैले महामन्त्री उहाँको मैले कुरा त्यति धेरै चाहिँ खण्डन गरेर म यहाँको समय बर्बाद गर्न चाहिनँ, होइन।
तथापि पैसा पनि लेनदेन भएको, पैसा लिन राष्ट्रिय स्वतन्त्र पार्टीमा निवेदन दिएको आएका थिए मान्छे,
तर उहाँ चाहिँ हेर्नुहोस्, पार्टीको विधि के छ भने हामीले थाहा पाएको इन वक्तमै त्यो चिज पार्टीमा छलफल गराउनुपर्छ र त्यसको खोजी गरेर टुङ्ग्याउनुपर्छ भन्ने छ। र त्यो तत्कालीन महामन्त्रीले पनि त्यो छानबिन गर्नुभएको थियो र त्यसको केही दिनमा, छानबिन गरेको केही दिनमा जानकारी थियो, त्यो सोधपुछ पनि भयो र त्यो सोधपुछ
सूचना आएको थियो, जानकारी थियो पार्टीलाई। हाम्रो पैसा लिया छ इन्दिरा राणाले हाम्रो भनेको छ,
त्यो पनि त्यो भनेको छैन। त्यो कोही पनि व्यक्ति यहाँले देखाउनु, म फेरि अब यो मैले यहाँलाई च्यालेन्ज गर्न नपऱ्यो हुन्थ्यो भन्ने लागेको थियो, त त्यो सार्वजनिक त्यो कहीँ लेखिदियो त मैले चाहिँ कुनै एउटा मिडियालाई लगाएर जीवराम भण्डारीको चाहिँ यहाँनिर यस्तो छ भनेर एउटा कसैले लेखेर त्यो प्रमाण हुन्छ त सर?
तर सार्वजनिक संचारमा आएको मैले त्यो प्रमाणको आधारमा भनेको होइन त्यो। त यसको अर्थ के क्षम्य हो?
हुँदैन नि त, होइन?
इन्दिरा राणाले जो सिफारिस गरेन् त्यो जिम्मेवारीमा बसेको व्यक्तिले
होइन, एउटा म व्यक्तिगत रूपमा यो चाहिँ के छ भने तत्कालीन महामन्त्रीले सोधपुछ गरिवरी उहाँले के भन्नुभयो, म इलामको उपनिर्वाचनमा थिएँ, त्यो कारणले मैले यसमा धेरै म सहभागी हुन पाइनँ र फर्किसकेपछि उहाँले के भन्नुभयो भने यो मैले सोधपुछ गरेँ, त्यो सही मात्रै भएको रहेछ र यसमा इन्टेन्सन देखिएन, उहाँले त्यस्तो गर्ने पनि देखिया थिएन, मलाई त त्यो लागेकै थिएन, तर इन्टेन्सन देखिएन उहाँले भन्नुभएको छ, त्यो मसँग चाहिँ भन्नुभएको छ व्यक्तिगत रूपमा उहाँसँग मेरो होइन त्यो क्षम्य भन्दा पनि त्यो इरर हो र त्यस्तो इररहरू गर्न हुँदैन भनेका छौँ।
त क्षम्य भयो यसको अर्थ।
जुन पत्र हस्ताक्षर होइन, कहिलेकाहीँ के हुन्छ भने जुन पत्र हस्ताक्षर भयो त्यो पत्र सम्बन्धित ठाउँमा नै नपुगिसकेपछि र त्यो पत्र आफैमा ब्लन्डर होइन भने, त्यो पत्र पुगेकै थियो भने पनि ब्लन्डर होइन, किनभने एउटा मितिको लागि मात्रै हो र मितिको लागि
तर राजनीतिमा त नैतिकताको महत्त्व हुन्छ नि त, त्यो भन्न पाइन्छ त। दूतावासलाई त्यसरी अनुरोध गर्नुहुन्छ त, दूतावासको आफ्नो नीति हुन्छ, तौर तरिका हुन्छ, कूटनीतिक सर्टेन डिस्टेन्स मेन्टेन गर्नुपर्छ।
होइन, मितिको लागि त्यो कारणले नै त
राजनीति गर्ने मान्छेले त्यो ब्रोकर दलालको जस्तो काम गर्ने हो र भने।
त्यो पत्र गएन नि त, त्यही कारणले नै त्यो पत्र गएन नि त, पत्र गएन नि त। त्यो पत्र त्यहाँ हस्ताक्षर भइसकेपछि त्यहाँ सोधखोज भयो, यो पत्र चाहिँ नपठाउँ भन्ने भएपछि पत्र गएन, तर त्यही बिचमा फोटो खिचेर त्यो भाइरल भयो होइन, एउटा चिज छ।
अनि यो स्वर्णिम वाग्लेको कुरा यो मनरो डक्ट्रिनको किन त्यत्रो बडा उत्साह, कत्रो न विद्वान जस्तो गरेर किन बोल्नुपर्ने
अब अर्को, अब यो मनरो डक्ट्रिनको कुरा उहाँले के भन्नुभएको छ भने मनरो डक्ट्रिनको कुरा पछिल्लो समय पनि उहाँले भन्नुभएको छ, यो कुनै समय चाहिँ मनरो डक्ट्रिनको कुरा चाहिँ धेरै चल्तीमा थियो र अहिले त्यसको चाहिँ त्यसको विशेष गरी त्यो चिज अहिले संसारमा खास छैन। अहिले अब किनभने यति खुल्ला भयो संसार, यति खुल्ला भयो, अहिले हामीले चाहिँ यो दुई ढुङ्गा बिचको तरुल भनेर भन्दैनौँ नि, हामीले त दुई ढुङ्गा बिचको तरुल होइन चाहिँ यो चाहिँ तपाईँको यो कनेक्टिभिटी कन्ट्री हो भनेर भन्छौँ नि हामी, होइन? यो चाहिँ ल्यान्ड लक्ड होइन, ल्यान्ड लिङ्क्ड हो भन्छौँ नि हामी। यो भन्दै गर्दाखेरि अहिले चाहिँ त्यो उहाँले स्पष्टीकरण पनि दिनुभएको छ र उहाँले त्यो भन्नुभएको थियो भने त यो पार्टीमा यति ठुलो विषयवस्तु हुन्थ्यो होइन।
होइन? तपाईँहरूलाई ड्यामेज गरिरहेछ जस्तो लाग्दैन? एक त तपाईँहरूको पार्टीको यो घन्टीमाथि प्रश्न, भलै यसमा विपक्षीहरूको, मैले तपाईँहरूमाथि प्रश्न उठान गरेको, घन्टीमाथि प्रश्न उठान गरेका छन्, यो विदेशबाट आएका मानिसहरू धेरैको फुर्ती फार्ती छ भन्छन्, यो प्रायोजित यो चाहिँ कता प्रो अमेरिकन पार्टी भन्छन् मान्छेले भनेको।
हजुर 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 हो।
त्यसमाथि फेरि अर्को आउँछ, एउटा थपिदिन्छ, अर्को आउँछ, नक्कली टाइपको मान्छे आउँछ, ठुल्ठुलो कुरा गर्छ, कुन कुन पार्टीबाट आएको छ, अर्को पार्टीबाट आउँछ, तपाईँको पार्टी नै के पार्टी हो जस्तो देखिन थालेको छ।
अब यो त हजुर हो, एउटाले चित्र बनाएर यसमा चाहिँ तपाईँलाई लागेको कमेन्ट्स चाहिँ गरिदिनु होला भनेर दोबाटोमा राखेछ। हरेकले आउँदाखेरि कमेन्ट गर्दा गर्दै यस्तो खाले बनेछ कि त्यो के को चित्र थियो भन्ने नै चाहिँ मेटिने गरी कमेन्ट्स गरेछ।
तर तपाईँको पार्टी स्वतन्त्र पार्टी त्यस्तो नहोस् है त,
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सबैले र
त्यो सबैको चित्र, त्यो सबैले कोर्ने चित्र नहोस्। कोही यता काङ्ग्रेसबाट आउँछ, कोही कम्युनिस्टबाट आउँछ, कोही मधेसीबाट आउँछ, कोही कहाँबाट।
पछिल्लो समय हाम्रै पार्टीका साथीहरूलाई पनि परिचालन गरेर यिनीहरूको लोकप्रियता र यिनीहरूको जुन एउटा चाहिँ आँट छ यसमा रास ल्याउन सकिन्छ कि भन्ने प्रयत्न भएको छ। म यहाँकै टेलिभिजनबाट के भन्न चाहन्छु भने आम सदस्य र शुभचिन्तकलाई चाहिँ हामीले जुन एउटा रणनीतिमा काम गरिरहेछौँ त्यो रणनीतिले हामीलाई अगाडि बढाउँछ र जुन एउटा मूलधारमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले उभ्याउनलाई प्रयत्न गरेका छौँ त्यहाँ उभ्याएर हामी छाड्छौँ र त्यो बाटोमा हामी छौँ। यति चाहिँ म भन्न चाहन्छु।
अब तपाईँसँग एकदम संक्षिप्तमा समय कम रह्यो है त।
हजुर,
काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो दल र दोस्रो संसदमा रहेको एमाले मिलेर सरकार बनाए।
एमाले।
त्यसमा खुद्रा मसिना पार्टीहरूलाई यसो गोजीतिर एक एकवटा मन्त्रालय, कोहीलाई राज्य, कोहीलाई के के दिएर राखे।
अब सवाल के रह्यो भने संविधान संशोधन पनि गर्ने अनि देशलाई सालाखाला दुई दलमा लैजाने, अरूको तुक छैन भन्ने ठाउँमा प्रवेश गर्दैछन्।
हो।
अब गर्नुहुन्छ कि तपाईँ?
अब यो चाहिँ एउटा चाहिँ मूल लोकतन्त्रलाई हामीले अलिकति केलाउने हो भने दुई ठुला दल मिलेर सरकार बनाउने र त्यो पनि फेरि सरकारै नबनेको अवस्था थियो र अब चाहिँ चुनावमा जानुपर्ने भयो, अन्तिम अवस्थामा अरू कसैले मद्दत गरेन हामी सरकार बनाउने भन्ने थियो भने एउटा पाटो थियो।
एकदम छोटोमा भन्नुहोस् त,
बनिराखेको सरकार भत्काएर आफूले नेतृत्व गरेर जुन सरकार बनेको छ दुई ठुला दल मिलेर, यो against the rule of democracy, यो लोकतन्त्रको नियम विरुद्धको अभ्यास हो। त्यो कारणले गर्दाखेरि हामीले थप खबरदारी गर्नुपर्ने अवस्था छ र आम सञ्चार माध्यमले पनि यो सरकारले गरेको कामलाई थप खबरदारी गर्नलाई म अनुरोध पनि गर्न चाहन्छु। एउटा चिज र यो किन बनाइयो भनेमा उहाँहरूले, किनभने यो against the rule of democracy हुने भयो, यसलाई त अलिकति ढाकछोप गर्नु पर्यो भनेर ढाकछोप चाहिँ उहाँले संविधान संशोधनको एजेन्डालाई लिएर आउनु भएको छ, होइन?
के संविधान संशोधन गर्दैन भन्न खोज्यो कि के?
यो त ढाकछोपको एजेन्डा मात्रै हो त, यो कहाँ गर्छन् र?
गर्दैनन्, के गर्छन् त?
यो त बाँडीचुडी।
बाँडीचुँडी मात्रै खान्छन्
अहिले कङ्ग्रेसको सबैभन्दा ठुलो चाहिँ दाउपेच के छ भने ठुला ठेक्कापट्टाहरू आफ्नो मान्छेलाई कसरी दिने भन्ने यहाँनिर छ कङ्ग्रेसको।
काङ्ग्रेसको
र एमालेको ठुलो दाउपेच कहाँ छ भने आफ्ना मान्छेलाई सबै ठाउँमा भर्ती कसरी गर्ने, होइन? अघिल्लोचोटि सरकार हुँदाखेरि तपाईँको चाहिँ संसदीय सुनवाई बिना नै चाहिँ 52 जना नियुक्ति भयो, होइन? त्यो सर्व अदालतमा चाहिँ विचाराधीन छ त्यो मुद्दा। त्यस्तै तपाईँको अहिलेको तपाईँको चाहिँ हेर्नुहोस् आउन पाएको छैन, तत्काल तपाईँको चाहिँ राजदूतहरू फिर्ता गर्ने, नयाँ राजदूतहरू सिफारिस गर्ने, पठाइहाल्ने, फेरि त्यसको पछाडि पनि अरू नियुक्ति गरिहाल्ने, अनि यो नियुक्तिमै केन्द्रित छ र ठेक्कापट्टामै केन्द्रित छ। अनि कहाँनिर चाहिँ यो दोहन गर्न सकिन्छ भन्ने मानसिकतामा चाहिँ यो अगेन्स्ट the rule of डेमोक्रेसीको सरकार अहिले गठन भएको छ। त्यो कारणले गर्दाखेरि यसमा हामी सबैजना खबरदार, संविधान जहाँसम्म अब यो त यो विशेष गरी
सबैजना के को को? अब काङ्ग्रेस र एमाले त मिलिसके, अनि कम्युनिस्ट जो अब तपाईहरूसँग निकट रहेको पुष्पकमल दाहालजी जसको नेतृत्वमा तपाईँहरू सामेल हुनुभयो, अब पुष्पकमल दाहाल त कुन दिन खड्ग ओलीको पासमा जान्छन्, कुन दिन शेरबहादुरको पासमा जान्छन्, टुङ्गो छैन, के गर्ने?
हजुर होइन, हामी उहाँसँग संवाद गरेर उहाँ कता जानुहुन्छ भनेर सोधिराखेका छैनौँ, होइन? उहाँ अब एउटा राजनीतिज्ञले त सबैजना आएर मलाई समर्थन गरे हुन्थ्यो भन्ने त स्वाभाविकै कुरा हो नि त। त्यो उहाँको एउटा आफ्नो कुराहरूलाई हामीले आफ्नो काम गर्दैछौँ। हामी एज अ राष्ट्रिय स्वतन्त्र पार्टी जुन उद्देश्यका साथ हामी खडा भएका थियौँ, जुन उद्देश्यका साथ आएको कारणले गर्दाखेरि आम नागरिकले हामीलाई मत दिनुभएको थियो, हामी त्यसैमा छौँ।
अझै पनि त्यो उद्देश्यमै हुनुहुन्छ तपाईँहरू?
डे वानमा जे उद्घोष गरेर हामी जे गर्छौँ, होइन?
पत्याउँछन् त अब मान्छेले पत्याउँछन्
यो त के भने यो तपाईँको एउटा मान्छे 20 वर्षसम्म बिरामी भएन, 20 वर्षमा 2 दिन ज्वरो आएर सुत्यो भने अब यो चाहिँ मर्छ भन्ने हुन्छ र त्यसलाई त उपचार हुन्छ, तेस्रो दिनदेखि त ठाडो हुन्छ नि।
होइन? मैले अघि एउटा भाषा प्रयोग गरेँ, तपाईँहरू त्यो काङ्ग्रेस र कम्युनिस्टको रछानमा डुबिसक्नुभयो, डुबुल्की मार्नुभयो, त्यसकारण त्यो रछानमा डुबिया हुनाले अब मान्छेले एउटै रूपमा हेर्न थाले भने खोजे कि।
आजै हेर्नुहोस् न, आजै हेर्नुहोस्, आज हो, मैले अघि पनि भने हामी कोलिसनमा हो, रचानमा होइन। हामी कोलिसनमा हो, हामी रचानमा होइन। यो यदि यहाँले यो भन्नुहुन्छ र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 4 जना नेतालाई ल्याएर इन्टरभ्यू गर्नुहुन्छ भने जीवराम भण्डारी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य त हुनुहुन्न नि त। यो त कलिसन, यो के कामको लागि हामी थियौँ, हामीले त्यो काम गऱ्यौँ, हामी त्यो कामबाट निस्किने बेलामा निस्क्यौँ र हामी आफ्नो काम गर्दैछौँ। किन यो कलिसन, पोलिटिक्समा कलिसन इम्पोर्टेन्ट नै हुन्छ र कति मुद्दा काम गर्नको लागि हुन्छ, कति मुद्दा लर्निङको लागि हुन्छ।
अब तपाईँहरूको जो पार्टीको जो विधान छ नि र महाधिवेशन के गर्दै हुन्छ संक्षिप्तमा बताउनुहोस् त।
हजुर, यो कानुनले के गर्छ भने महाधिवेशन पार्टी स्थापना भएको 5 वर्षभित्र गर्नुपर्छ भन्छ। हामीले 1 वर्षभित्र गर्न सकिन्छ कि भन्ने पार्टी गठन गर्दाखेरिको त्यो एउटा हुटुटी थियो, होइन? र हामीले आम निर्वाचनको 1 वर्षमा हामीले महाधिवेशनको प्रक्रिया सुरु गऱ्यौँ र निर्वाचन आयोगलाई भन्यौँ, संविधानमा पनि हामीले केही संशोधन गऱ्यौँ र हामी 1 वर्षभित्र सुरु गर्छौँ र जति सक्दो छिटो गर्छौँ भनेर।
2 वर्ष नाग्यो,
र अहिले हामीले चाहिँ महाधिवेशन हाम्रो 82 को वैशाखको तेस्रो साता हाम्रो प्रस्तावित छ र यो केन्द्रीय समितिमा छलफल भएर यसको मिति तयार हुन्छ।
कहिले गर्नुहुन्छ महाधिवेशन?
अब यो
केन्द्रीय समितिलाई थाहै हुँदैन, सचिवालयले सबै चिज गर्छ, दुई तिनजना बस्छन् सब बर्बाद गरिदिन्छन् भन्छ।
कसले भन्यो, यो कसले भन्यो?
होइन, तपाईँको पार्टीका साथीहरूले सुनाउँछन् कि हामीलाई सचिवालयले सबै गर्छ, केन्द्रीय समितिको म्यान्डेटै थिएन, सरकारमा नि गयो, ऊ पनि गयो भन्छ।
छैन छैन, यो त कहिलेकाहीँ के हुन्छ भने यो चाहिँ यो कस्तो भने यो अरू पार्टीमा त्यस्तो हुने गरेका कारणले गर्दाखेरि हाम्रोमा पनि त्यस्तो होला कि भनेर खबरदारी हो।
त्यस्तो भयो।
त्यसको लागि म मान्दछु। तर सचिवालयमा भएका छलफलहरू, बैठकहरू हामीले के के छलफल गर्दैछौँ भनेर केन्द्रीय समितिलाई जानकारी दिन्छौँ। किन केन्द्रीय समितिको बैठक बस्ने भनेको ठुलो एउटा व्यवस्थापनको कुरा छ, समयहरूको कुरा छ, होइन, एउटा जानकारी पनि दिन्छौँ र निर्णय पनि हामी जानकारी।
जानकारी कि निर्णय गराउनु,
र अर्को के हो, म यहाँलाई के जानकारी दिन चाहन्छु भने सचिवालयको बैठकमा अहिलेसम्म दूरगामी प्रभाव पार्ने निर्णयहरू हामीले गरेका छैनौँ। त्यसलाई हामीले केन्द्रीय समितिकै बैठकमा लिएर गएका छौँ, केन्द्रीय समितिकै बैठकबाट त्यस्ता निर्णयहरू गरेका छौँ।
महाधिवेशनमा फ्री एन्ड फेयर त्यस ढङ्गले उम्मेदवारी हुन्छ, त्यही ढङ्गले
अहिले महाधिवेशनको कुरा चाहिँ अहिले हाम्रो चाहिँ केन्द्रीय समिति, केन्द्रीय विभागका चाहिँ रणनैतिक इनपुट दिन सक्ने साथीहरू राखेर ठुलो छलफल गरेर हाम्रो चाहिँ मिति प्रस्ताव भएको छ। त्यो केन्द्रीय समितिभन्दा पनि माथि मिति प्रस्ताव भएको छ।
महाधिवेशन हुन्छ होइन त?
महाधिवेशन हाम्रो चाहिँ हुन्छ, मिति चाहिँ अहिले प्रस्तावित मिति 2082 वैशाखको तेस्रो सातालाई प्रस्तावित छ।
वैशाख वैशाख वैशाख।
अब अहिले पनि अब चाहिँ हामीले तयारी त्यसमा लागिसकेका छौँ।
हस्, धन्यवाद छ है यहाँलाई।
हुन्छ, यहाँलाई पनि मौका दिनुभयो कुरा राख्ने, धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कवीन्द्र बुर्लाकोटी, कार्यवाहक महामन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टी, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।